आज यो चमेली कहाँ रक्सी सक्सी खान्न। आहा, बास्ना भने कस्तो आएको, तर ज्यान खान्न सहन्छु बरु। अब लुकेर हिँड्छु, नत्र बोलाउँछ फेरि यसले। अँ बोलाइन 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 बोलाइन, हे भगवान् बोलाइन, किन बोलाउँछ नि, बोलाएर मरिहालेँ।
ए सेरे, भन हामीलाई नहेरी कहाँ गएको? आज रक्सी खान डर लाग्यो कि? यो चमेलीलाई पनि हेरिन, चमेलीको भट्टी पसलमा पनि पसिन, कि धोक्ने पैसा छैन? उहिले कस्ता कस्ता कर्नेल जर्नेलहरूले त लडाइँमा जानु अघि रक्सी धोक्थे अरे, अनि लडाइँ जित्थे अरे। त्यही भएर म भन्छु क्या, यो रक्सी भन्ने चिज चाहिँ नि ऐरे गैरेले खाने होइन, मर्दले खाने चिज हो क्या, मर्दले।
ओए चमेली, तैँले मलाई के हेपेको? मेरो पौरखमाथि सिधै वज्र प्रहार गरेको? म मर्द होइन? हेर आज यो मर्दले कतिसम्म रक्सी दन्कार देखाइन्छ, अहिले देखाइदिन्छु मैले।
बल्ल गाँठी कुरा गरिस् सेरे, आइज रक्सी खा अनि हल्लिँदै जा।
घ्याम्पै रित्यायो नि, रक्सी भने रक्सी हो क्या। यो चमेली हुन्थिन भने मेरो जिन्दगी त बोरै हुन्थ्यो क्या। क्या खायो भने म त मुन्टो फर्काएर उता जान लागेको, चमेलीले बेलैमा आड्यालाई। के हो? मजाले खायो आज, टेन्सनै साफ भयो। त्यो साला काजी न पाजी, त्यसले दिएको पैसा त रक्सीमा टिल खाएर उडाइदियो, दङ्ग परिरह होला। त्यसको तरकारी यत्राले पनि लाइन्न। अब त्यो काजीले आज मलाई ठ्या ठ्या गर्यो भने उस्तै परे दन्काइन्छ त्यसलाई मैले। त्यस्ता नाथे काजीलाई त घुमाएर मैले
रक्सी लाग्यो क्या? कसलाई हिर्काएको?
सरी, तपाईँलाई होइन के, मैले त्यो काजीलाई हिर्काइदिएको।
काजीलाई? को काजीलाई?
काजी के, मेरो पर्सनल काजी।
ए
अँ साला जिन्दै पनि कस्तो अचम्म, मलाई रक्सी खुवाउनी पनि डल्लो, यो थर्काउनी पनि डल्लो। होइन मैले डल्लो रक्सी खाएछु कि क्या हो?
को डल्लो?
तिमी होइन, यो डल्लो।
बाटो ब्यालेन्स मिलाएर जानु, रक्सी धेरै लागे जस्तो छ।
ए सिकाउँछ नेपालीको छोरो, I'm सेरे, आजसम्म कसैलाई नटेरे। यो ब्यालेन्स गर्न मलाई कसैले सिकाउनु पर्दैन, बरु च्यालेन्ज गरेर सिकाए हुन्छ। मैसाब, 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 प्लिज ढोका खोल्छिन भने मैसाब। यो अघि खाएको रक्सी त पसलमै फर्सिसक्यो क्या, विद्या नष्ट। अब म रक्सी खान्न, ढोका खोल्छेन मैसाब, छिटो ढोका खोल्छेन मैसाब। आया मरे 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 मरे, झरिसक्यो, लौ न मैसाब, बर्बादै भइसक्यो, प्लिज ढोका खोल्छेन, बर्बाद भयो।
नछोड्नु मैसाब, नछोड्नु, कति दुःख दिन सकेको यसले।
कट्टुमै लौ न, मरे मरे,
अस्ति काजी साहबको पैसा हरायो भनिसिन्थ्यो, त्यो पनि यसले चोरेर रक्सी खाएको हुनसक्छ। दुःख दिनको पनि सीमा हुन्छ नि।
गाह्रो भइसक्यो, छिटो खोल्छेन, यस्तो त शत्रुलाई पनि नपरोस्।
मुर्दा
अय्या मैसाब खोल्छेन प्लिज, खोल्छ्यो, ल ल, धन्यवाद धन्यवाद।
यसलाई त यो मुर्दाले पनि कति दुःख दिएको, बाबुआमाले नि के खाएर जन्मायो होला।
अय्या होइन, के गरे मैसाब, यो झरिसक्यो, छिटो चाबी दिसेन प्लिज, चाबी दिसेन, झऱ्यो भने छिटो। अरे कहाँ फाल्यो फेरि? अनि चाबी पनि कति धेरै दिएको भने एउटै दिए हुन्थ्यो नि। अरे मुहारै खुल्दैन त। अरे खुल्यो खुल्यो।
पैसा चाहिँ चाहिने तपाईँहरूलाई। यो घर चाहिँ कहिले सिद्धाउने?
अब भइहाल्छ। ल।
ए बा छिटो गर्नु न, खसीको मासु खानु झोल बनाएर। तपाईँ यो भित्ता कहिले रङ्गाउने? त्यतिकै हुने मेरो घर। पैसा लिन चाहिँ अगाडि अगाडि आउने। यो भाइ 2 दिन ठगेको छ, तिम्रो त काट्छु नि म पैसा। ल यति राख, ल जाऊ भाइ, यो सिद्धाउनु पर्यो नि छिटो। ल भाइको कति हुन्छ हिसाब, कति दिन हो? ल रङ अझै हातमा लगाएर रहेछ। तपाईँको यति होइन त? ल ल यो बाँकी तपाईँको। ल यो सबै पैसा गु गरेँ, अब त पैसा पनि सकिसक्यो। तपाईँ ए भाइ
दाइ म लाग्छु अब।
कता लाग्ने? तपाईँको त कोही पनि छैन भने होइन? हेर भाइ, यो सानकाजीको घर हो, यहाँ कोही पनि बेसहारा हुँदैन। अनि यति ठुलो संसारमा तिमी कहाँ जान्छौ? फेरि तिमी रोगी पनि छौ।
दाइ तपाईँले म माथि धेरै गुण ल्याइसक्नुभयो, अब म अझै बोझ बनेर बस्न सक्दिनँ यहाँ, म जानै पर्छ।
बोझ? कोही पनि नेपाली अर्को नेपालीको लागि कहिले पनि बोझ हुँदैन। नेपालमा कोही पनि मान्छे भोकै मरेको सुनेको छौ? पशुपतिनाथको कृपा छ, हाम्रो देशमा हरेक धर्म हरेक संस्कृतिका मान्छेहरू मिलेर बसेका छन्। अनि यो सानकाजीको घर, यहाँ तिमी जान पाउँदैनौ, तिमी यहीँ बस्नुपर्छ।
तर दाइ लाइफ त्यसरी चल्दैन नि त फेरि।
तिमीहरू आजकलको केटाहरूलाई के थाहा लाइफ कसरी चल्छ भनेर? संसार मायाले चल्छ, विश्वासले चल्छ, पैसाले चल्दैन भाइ।
तर मैले देखेको संसार त त्यस्तो थिएन दाइ। त्यहाँ त हरेकले मुकुन्डो लगाएर हिँड्छ र अगाडि मुस्कुराइकन ढाडमा छुराले हान्छ।
ल ठिक छ, तिमीलाई यहाँ त्यतिकै बस्न आफ्नो आत्मसम्मानमा घात लाग्छ भने तिमीलाई ड्राइभिङ आउँछ?
आउँछ।
ल भइगयो नि त, मेरो गाडी ड्राइभ गर तिमी। कुरा मिल्यो होइन त?
मिल्यो नि त।
ए लौ न सेरे, फेरि त्यसलाई कसले रिस उठायो, के के फोडी, लौ न लौ। ए चिया ल्याएर चाहिँ अल्छी छे।
सास फुलेर कस्तो भइरहेको थियो, बाबु आएर ठिक्क भयो मलाई। बाबुको आयु लामो होस्।